हेलो नमस्ते सबैजनालाई। आज चाहिँ मैले घरमै केक बनाएँ हैन, घरमा भएको मिनिमम सामग्रीहरूबाट। यो चाहिँ बिस्कुटको केक हो, खानालाई पनि एकदमै हेल्दी बन्छ पनि, 5-10 मिनटमै बन्छ हैन। बनाउनु पनि एकदमै धेरै मिहिनेत पनि नलाग्ने। अनि मैले सुरुमा चाहिँ बिस्कुट लगाएँ, दुईवटा पार्लेजी बिस्कुट। अनि बिस्कुटलाई चाहिँ एउटा भाँडामा राखेँ। अनि भाँडामा राखिसकेपछि अलिकति दुध राखेँ बिस्कुट गल्नसम्म। बिस्कुट गल्नलाई मैले आधा घन्टा राखेको थिएँ। अनि त्यसपछि त्यो पार्लेजी बिस्कुट पनि मैले अलिकति दुध राखेर घोल्न पठाएँ। त्यसपछि चाहिँ मैले थोरै इनो राख्छु, इनोले पुऱ्याउने काम गर्छ नि त। अनि त्यसपछि राम्रोसँग घोलिसकेपछि हाम्रो चाहिँ यो केक पकाउनलाई रेडी हुन्छ। केक पकाउनलाई चाहिँ मैले एउटा अर्को भाँडा लगेको थिएँ। अर्को भाँडामा चाहिँ मैले घिउ तेल हजुरहरू जे जति छ लगाउन सक्नुहुन्छ, मैले चाहिँ घिउ लगाएको थिएँ। त्यो भाँडामा राम्रोसँग नचप्क्यो भनेर। अनि त्यसपछि भएको त्यो बनाएको त्यो केक बनाउनलाई रेडी भएको वाला त्यो त्यस भाँडामा राखेर माथिबाट अघिको त्यो बेला ह्याप्पी ह्याप्पीवाला पनि हालिदिएँ। अनि हाम्रो केक चाहिँ यत्तिको हुन्छ। त्यसपछि पकाउनलाई रेडी। मैले सुरुमा ग्यास चलाएँ, त्यसपछि तवा बसालेर मैले चाहिँ यो तवामा नै पकाउने कोसिस गरेँ। अनि त्यसपछि तवामा बसालेर एउटा भाँडाले माथिबाट ढाकिदिएँ। माथिबाट ढाकिसकेपछि पछि एकचोटि हेरेको त पाक्दै पाकेन। फेरि मैले कराईमा नै राखेको थिएँ यो, पछि भिडियो चाहिँ खिच्न बिर्सेकी रहेछु। अनि त्यसपछि कराईमा पकाएँ। कराईमा चाहिँ एकदमै पाकेको थियो। मैले बिचबिचमा चेक पनि गरेँ। सानो आगोमा पकाउनुपर्छ, नत्र तल डढ्ने सम्भावना हुन्छ नि त। अलि पाक्न बाँकी नै थियो। अनि त्यसपछि फेरि मैले पकाएँ, लगभग 1 घन्टा जति नै सानो आगोमा पाक्न लागेको थियो केक चाहिँ। अनि हाम्रो पाकेर यत्तिको रेडी भइसकेपछि खानालाई रेडी हुन्छ। केक चाहिँ एकदम मिठो भएको थियो, तर देख्नमा नमिठो भए पनि एकदमै स्वादिलो हुन्छ केक। हजुरहरू पनि यसरी केक बनाउन सक्नुहुन्छ घरमै। Thank you so much. मेरो भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै म चाहिँ बिदा हुन्छु।